मसिनो, बास्नादार र स्वादिलो भएका कारण कालानमक, स्यामजिरा र बासमती जस्ता स्थानीय जातको चामल उपभोक्ता माझ लोकप्रिय छन्। पछिल्ला दिनमा किसानका खेतमा कालो रङका धानका बाला झुलेको निकै कम मात्र देखिन्छ। कम स्वादिलो भए पनि बढी उत्पादन हुने धानको माग बढ्दै गएकाले उन्नत र हाइब्रेड जातका धान खेती गर्नुपर्ने अवस्था आएको किसानको भनाइ छ।
धान पुरान नहीं रही है, बस धान पुरान मध्य में से यही स्यामजिरा खाली है और जो पहले के धान पुरान नहीं होगा कोई नहीं लगावत।
सिँचाइको सुविधा नभएका कारण पानी बढी चाहिने स्थानीय जातका धानमा किसानको आकर्षण घटेको हो। यी जातका धानको उत्पादन कम हुन्छ भने तयार हुन पनि धेरै समय लाग्दछ। नयाँ र उन्नत जातका धानको खेती बढ्दै गएका कारण रैथाने जात सङ्कटमा परेको कृषि विज्ञ पनि स्वीकार गर्छन्।
यो बढी पानी चाहिने जात हो, पानी कम पर्छ, किसानहरूले अर्ली भेराइटी खोजेको हुन्छन् र यसको उत्पादन पनि कम छ। यसमा बासना हुन्छ, महँगो बिक्छ, तर यसको उत्पादन कम हुन्छ। त्यसैले किसानहरू मुख्य उत्पादन हेर्छन्, त्यसैले गर्दा यो जातहरू लोप भइरहेछ।
एक तथ्याङ्क अनुसार नेपालका तराईमा 74, मध्य पहाडी क्षेत्रमा 30 र उच्च पहाडी क्षेत्रमा 10% उन्नत जातका धानको खेती हुँदै आएको छ। रैथाने जातको धान संरक्षणका लागि ठोस कदम चाल्नुपर्ने अवस्था आइसकेको छ। नेपालगञ्जबाट कृष्ण अधिकारीको रिपोर्ट।